सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा राधे राधे। म ईश्वर कृष्ण। आज भने केही भक्तहरूले कमेन्ट गर्नुभएको रहेछ, प्रश्न गर्नुभएको रहेछ। त्यो प्रश्नको उत्तर लिएर आएको छु। प्रश्न गर्नुभएको छ हरिप्रसाद पाण्डे हाल कतारबाट। राधे राधे गुरुजी, कता कता शास्त्र झुटो हो कि जस्तो लाग्छ। गुरुजी, म हर दिन बिहान 3 बजे उठ्छु, तर मनमा कुरा धेरै खेल्छ, तनाव धेरै हुन्छ। किन म योग अभ्यास गर्छु तर पनि तनाव मनमा अनेकौं खेल्छ, कारण बताइदिनु होला। बताइदिनु भएकोमा आभारी हुने थिएँ गुरुजी भनेर लेख्नु भएको छ। जय श्रीमन नारायण लेख्नु भएको छ। अरू पनि कमेन्ट छन्। बिहानै उठ्छु तर मन संयमित छैन, मन विचलित छ, भड्किरहेको छ, तनाव हुन्छ, मन डिस्टर्ब हुन्छ भनेर प्रश्न गर्नुभएको छ। एकदम राम्रो प्रश्न छ। बिहान उठेर के गर्ने, कुन कर्म गर्नाले बिहान राम्रो हुन्छ? जस्तो कि दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले जनाउँछ। हाम्रो बिहान कस्तो बित्छ पुरै दिन त्यस्तै बित्नेवाला छ। एकदमै संयमित भएर ध्यान दिएर सुन्नुहोला। यो भिडियो यति महत्त्वपूर्ण छ नि, आफू पनि सुन्नुहोस्, आफ्ना छोराछोरीहरूलाई आफन्तलाई पनि सुनाउनुहोस्। बिहान छिटो उठ्ने त भन्यौँ, तर उठेर के गर्ने, गर्ने के, कति महत्त्वपूर्ण कुरा छ। अन्तिमसम्म भिडियो हेर्नुहोला र अरू केही प्रश्न यहाँहरूको मनमा जिज्ञासा छ भने यहाँहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ। यहाँहरूका प्रश्नको उत्तर भोलि पर्सिका भिडियोमा मैले दिनेछु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यहाँहरूको लाइकले कमेन्टले पनि हामीलाई उत्साह प्राप्त हुने गर्दछ। र युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हाम्रो परिवारमा, युट्युब परिवारमा जोडिनुहोला। यी निवेदन गर्दै दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबमा यहाँहरू सबै सहभागी बन्नको लागि अनुरोध गर्दै आजको बहुत गजब टपिक्समा म चर्चा गर्दैछु। बिहान उठेर गर्ने के? अब बुँदागत रूपमा सबै विस्तारपूर्वक भन्न थाल्यो भने त भिडियो लामो हुन्छ, एकदम संक्षेपमा बताउँछु। उठ्ने बित्तिकै प्रारम्भमा हात स्पर्श गर्ने, हातमा ढोग्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यसरी बुझाउँ। बिहान उठेर आफ्नो भाग्य रेखा हेर्ने, यसरी हेर्ने, ढोग्ने, आफ्नो भाग्यलाई ढोग्ने। यसो गर्नाले के हुन्छ? कराग्रे वसते लक्ष्मी, हातको अग्रभागमा लक्ष्मी बस्नुहुन्छ। लक्ष्मीको दर्शन बिहान गऱ्यो भने दिनभरि लक्ष्मी आउने बाटो खुल्छ। करमध्ये सरस्वती, जिह्वा की अथवा विद्या की दात्री सरस्वती, वाणी की दात्री सरस्वती मध्य भागमा बस्नुहुन्छ। करमूलमा स्थितो ब्रह्म, ब्रह्मा अथवा ब्रह्म, करको मूल भागमा भगवान ब्रह्माको अथवा ब्रह्मको वास हुने गर्दछ। उठ्ने बित्तिकै भगवानको दर्शन थाहा छ यहाँहरूलाई। बिहान सबभन्दा पहिला जसको मुख हेरिन्छ नि, दिन त्यस्तै बन्नेवाला छ। त्यसैले घरमा भगवानको फोटो राख्नु, चित्रपट राख्नु, आफूलाई मनपर्ने कुरा राख्नु। कतिपयले घोडाको फोटो राख्छन् घरमा, 7वटा घोडा राख्यो भने चाहिँ राम्रो हुन्छ अरे भन्दै घोडाको फोटो राख्ने गर्छ। त्यसले के हुन्छ भन्दा उत्साह, दौड्न जाँगर आउँछ अरे क्या। त्यसैले बिहान उठ्ने बित्तिकै पहिलो काम भनेको हात जोड्ने, दोस्रो काम भनेको पृथ्वी माता ढोग्ने। समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्शम क्षमस्वम इत्यादि मन्त्रहरू छन्। मन्त्रै पढ्नुपर्छ भन्ने छैन। हे विष्णु प्रिया, हे धरती माता, म हजुरमा पादस्पर्श गर्दैछु भनेर धरती स्पर्श गर्ने। अनि अर्को विशेष कुरा, भगवान श्रीरामले बिहान उठ्ने बित्तिकै के गर्नुहुन्थ्यो अरे, त्यो कुरा पनि ध्यान दिएर सुनौ। प्रातःकाल उठ के रघुनाथा, मात पिता गुरु नामहि माथा। आहा, भगवान श्री रघुनन्दन राम प्रभुले बिहान उठ्ने बित्तिकै सबभन्दा पहिलो माता पिता र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो अरे। सबभन्दा पहिला मातालाई, मात पिता गुरु नामहि माथा।
जीवनमा सबभन्दा ठुलो then, सबभन्दा ठुलो सम्माननीय व्यक्तित्व कोही छ भने ती आमा हुन्। पहिलो स्पर्श, पहिलो चरण स्पर्श प्रणाम भनेको आमालाई गर्ने, अनि बुबालाई गर्ने, अनि गुरुलाई गर्ने। यसरी बिहानको समयमा आफ्ना मान्यजनलाई प्रणाम गर्नाले के हुन्छ त भन्दा आयु बढ्छ, आरोग्यता आउँछ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। जसले बिहानमा अथवा जुनै समयमा पनि आफ्ना श्रेष्ठजन, ज्येष्ठजन, सम्मानित व्यक्तिलाई सम्मान गर्दछन्, ती व्यक्तिका पाँचवटा गुणहरू बढ्ने गर्दछन्। आयु, विद्या, यश र बल, चार चिजहरू। आयु, विद्या, यश र बल बढाउन छ भने आफूभन्दा मान्यजनलाई खुब सम्मान गर्नु। अनि प्रश्न आउन सक्छ, गुरुजी हाम्रो त बुबा हुनुहुन्न, आमा पनि हुनुहुन्न, बितिसक्नुभयो, के गर्ने? अरे बाबा, बुबा आमाको चरण सेवा भन्दा लाख गुणा पवित्र हुन्छ बुबा आमाको वचन सेवा। बुबा आमाले के भन्नुहुन्थ्यो त्यो कुरालाई जीवनमा चरितार्थ गर्ने, मान्ने केही त छन्। बुबा आमाको शरीर हाम्रो साथमा नभए तापनि बुबा आमाले दिएको उपदेश त हामीसँग छ होला नि। हो, त्यो उपदेशलाई जीवनमा चरितार्थ गर्नु, त्यो पनि बुबा आमाको सेवा गर्नु हो। सत्कर्म गर्नु, सद्धर्म गर्नु। र भुल्नै नहुने कुरा, बिहानमा उठेपछि पाँचवटा सङ्कल्प प्रत्येक दिन गरौँ। बिहान उठेपछि पाँचवटा सङ्कल्प अनिवार्य गरौँ। प्रार्थना गर्दै, हात जोड्दै, आज दिनभरि म सत्कर्म गर्नेछु, राम्रो काम मात्र गर्नेछु, पहिलो। दोस्रो, आज दिनभरि म सम्यक तरिकाले बोल्नेछु, आफ्ना वचनलाई, आफ्नो वाणीलाई अपवित्र बनाउने छैन। बहकिएर, विचार विमुख भएर, कुपित क्रोधित भएर यी शब्दलाई मैले निकाल्ने छैन, मिठो बोल्नेछु। दोस्रो सङ्कल्प। तेस्रो सङ्कल्प, आज दृढतापूर्वक आफ्नो कर्म जुन छ नि, यो कर्मप्रति निष्ठावान भएर म काम गर्नेछु, यो सङ्कल्प गरौँ। पाँचौँ, आज थोरै भए पनि दिन दुखी अशक्त असहाय गाईको सेवा मैले गर्नेछु। पाँचौँ, आफ्नो कर्मलाई, धर्मलाई, साधनालाई, व्यवसायलाई गर्दै गर्दै परिवारलाई पनि सकेसम्म धेरै समय दिनेछु। यी पाँचवटा प्रण बिहानमा गर्ने गरौँ। अब जुन प्रश्न गर्नुभएको छ, बिहानै उठ्छु तर मन विचलित हुन्छ, यसको अर्थ के हो भने हामीले मन्त्र जप गरेका छैनौँ। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो मन्त्र जप। बिहान उठ्यौँ तर के गर्ने लौ न भगवान भन्ने भयो भने त समस्या भयो। बिहान उठेर हात दर्शन, पृथ्वी माताको दर्शन, बुबा आमाको दर्शन पश्चात स्नान, स्नान पश्चात मन्त्र जप, खुब मन्त्र जप, जति बढी मन्त्र जप गर्यो, आँखा बन्द गरेर भगवान नामको जप, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो नाम मन्त्र महामन्त्र हो, शक्तिशाली मन्त्र हो। आरोग्यताको लागि, रोग निवारणको लागि पनि यो मन्त्र धेरै महत्त्वपूर्ण छ। अहिले यदा कदा भ्रम छर्ने काम पनि भइरहेको छ, यहाँ आउनुहोस् रोग निको हुन्छ भनेर। ब्रह्माण्डको सबभन्दा शक्तिशाली मन्त्र कुनै छ भने त्यो भगवानको नाम मन्त्र हो। म सयौं प्रमाण दिन सक्छु। त्यसैले बिहानमा भगवानको नाम मन्त्र खुब जप गर्नुहोस्। मैले त भिडियो बनाएर पनि राखिदिएको छु नाम मन्त्र, 1 घन्टाको नाम मन्त्र त्यो बज्दै गर्छ, काम गर्दै गर्नुहोस्, सरसफाइ गर्नुहोस्, नाम मन्त्र सुन्नुहोस्, कर्म गर्नुहोस्, नाम मन्त्र सुन्नुहोस्, भोजन पकाउनुहोस्, नाम मन्त्र सुन्नुहोस्, टेलिभिजनमा मोबाइलमा बजाउनुहोस्, खुब सुन्नुहोस्। कानको माध्यमबाट त्यो नाम मन्त्र गयो भने पनि ठुलो कर्म गर्छ। सके त झोलीमाला हातमा लिएर जप गर्नुहोस्, नियम त्यस्तो हो। झोलीमालामा जप गरेको विशेष पुण्य मिल्छ। निमको माला अथवा तुलसीको मालामा जप गर्नाले विशेष फल प्राप्त हुन्छ। यदि त्यो छैन भने युट्युबमा नाम मन्त्र बजाउनुहोस् र मजाले बिहानभरि काम गर्नुहोस्। त्यसो गर्यो भने पनि पुण्य प्राप्त हुनेछ। त जुन प्रश्न गर्नुभयो, मलाई लाग्छ हजुरको प्रश्नको उत्तर प्राप्त भयो होला।
बिहानमा के गरौँ, मन विचलित भइरहेको छ भन्ने प्रश्न थियो। बिहानमा यी कर्महरू गर्ने, नाम मन्त्रको जप गर्ने, स्वाध्याय गर्ने, ध्यान गर्ने, साधना गर्ने, सत्कर्म गर्ने, हरिसुमिरन गर्ने, बुबाआमाको स्मृति गर्ने र पञ्च प्रण जुन मैले बताएँ, यी 5वटा प्रण दिनभरिमा आज यस्तो काम गर्नेछु। र बिहानमा थाहा छ यहाँहरूले दिनभरि के के काम गर्ने हो, त्यो कामको प्लान पनि बिहानमा गर्नुहोस्। आज म यी काम गर्छु, यति ठाउँमा मिटिङ गर्छु, यी व्यक्तिसँग भेट्छु, यो यो काम गर्छु, त्यो पुरै रूपरेखा पुरै सूत्रात्मक तरिकाले आज दिनभरिको कामको व्यवस्थापन अथवा समय व्यवस्थापन म्यानेजमेन्ट बिहानमा गर्नुहोस्, दिन सुखद बन्छ। 100मा 100 नम्बर आउँछ हजुरको। अब कमेन्टमा लेख्नुहोस् त यहाँहरूले, आजको दिन जुन दिन यो भिडियो हेर्दै हुनुहुन्छ, आजको दिनलाई यदि नम्बर दिनु पर्यो भने कति दिनुहुन्छ 100मा? हजुरको लागि आजको दिनलाई नम्बर दिनु पर्यो भने कति दिनुहुन्छ हजुरहरूले? मैले मेरो भनौँ, म बिहानै उठेँ, केही समय योगाभ्यास गरेँ, त्यसपछि गएर मन्त्र जप गरेँ, त्यसपछि गएर प्रसादी ग्रहण गरेँ, त्यसपछि कार्यालयमा गएँ, 4वटा मिटिङ गरेँ, त्यसपछि 2-3वटा भिडियोहरू बोलेँ, त्यसपछि गएर लगभग लगभग मन्त्र जप, नाम मन्त्रको जप, आफ्नो कर्म नित्य कर्म जुन छ त्यो गर्दैछु। भनेपछि आजको लागि मेरो 100मा चाहिँ लगभग 65 नम्बर आयो, त्योभन्दा बढी आएन। अझै पनि धेरै काम गर्न सकिन्थ्यो नि त, ठिक्क ठिक्क गरेँ। 5 मिनट चाहिँ पल्टिएँ पनि, मैले विश्राम पनि गरेँ। त्यो 5 मिनट विश्राम गर्नुको अर्थ हो नम्बर कट्यो नि त। दिउँसोमा विश्राम गर्नु भनेको राम्रो कुरा होइन, मैले थोरै बेर चाहिँ विश्राम गरेँ। अस्तु, यहाँहरूले पनि आज दिनभरि एकदम सिरियसली भन्दैछु कि मैले, यहाँहरूले आज दिनभरि के के काम गर्नुभयो त्यसको नम्बर दिनु पऱ्यो भने 100मा कति दिन मिल्छ त्यो कमेन्ट गर्नुहोला। र कुनै पनि प्रश्न छन् भने यहाँहरूले कमेन्ट सेक्सनमा गएर प्रश्न गर्नुहोला। भोलि पर्सिका दिनमा यहाँहरूको कमेन्ट पनि मैले लिनेछु। अरू सायद कुनै यहाँ कमेन्ट छैन। एउटा कमेन्ट रहेछ, राधे राधे गुरुदेव, भगवान्लाई बिहान पूजा गर्दा राखेको आसन साँझको पूजामा पुनः आसन राख्न पर्छ कि पर्दैन? दिलराज गौतमजीले यो कमेन्ट गर्नुभएको छ। यो प्रश्न के हो अलि मैले बुझेन। भगवान्लाई राखिदिएको आसन चेन्ज गर्न पर्छ कि पर्दैन भन्न खोज्नुभएको हो कि आफू बसेर पूजा गर्ने आसन परिवर्तन गर्न पर्छ कि पर्दैन भन्नुभएको हो? यदि भगवान्को लागि हो भने भगवान्को बिहान राखिएको आसनलाई साँझ परिवर्तन गर्नु पर्दैन। भगवान् पनि कुन भगवान् हुनुहुन्छ, गोपालजी हुनुहुन्छ कि शालिग्राम भगवान् हुनुहुन्छ कि अथवा के हुनुहुन्छ होइन, यद्यपि बिहानको आसनलाई साँझमा परिवर्तन गर्नु पर्दैन। सुताउने बेलामा चाहिँ भगवान्लाई परिवर्तन गर्नुपर्छ। विश्राम गराउने बेलामा यदि लड्डु गोपालजी हुनुहुन्छ भने विधिवत रूपमा कर्म गर्ने हुँदाखेरि त्यो परिवर्तन गर्ने नियम पनि छ। अब कति कुन विधिले हामी पूजा गर्दैछौँ भन्ने कुरा हो। सामान्यतया परिवर्तन नगर्दा पनि दोष चाहिँ लाग्दैन है त। अरू कुनै कमेन्ट यो भिडियोमा देखिएन। त आगामी दिनमा यहाँहरूले कुनै कमेन्ट गर्नुभयो भने कमेन्ट हामी लिनेछौँ, यहाँहरूको प्रश्नको उत्तर पनि दिने प्रयास गर्नेछौँ। अन्तिम समय हेर्नुभयो, साथ दिनुभयो, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला। भिडियोलाई व्यापक सेयर गरिदिउँ, युट्युबलाई सब्सक्राइब पनि गरिदिउँ। भोलि अर्को भिडियोमा पुनः हामी भेट हुनेछ। आजको लागि भने बिदा हुन्छु। जय श्री राधेश्याम।